नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। यातायात व्यवस्था कार्यालय डुम्रेले असार 1 गतेदेखि बन्दीपुर गाउँपालिका 4 बिमलनगरबाट सेवा प्रवाह गर्ने। एकता महिला शशक्तिकरण सञ्जाल व्यासेकको आयोजनामा विवाहित आमा दिदीबहिनीका लागि 2 दिने वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन। नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको 12औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा तनहुँका आनन्दराज त्रिपाठी र उपाध्यक्षमा प्रदिप काफ्ले निर्वाचित। र तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौताराकी गंगा गुरुङ मिस नेपाल 2022 को टप 24 फाइनलिस्टमा। अब समाचार विस्तारमा। विवाहित आमा दिदीबहिनीका लागि 2 दिने वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। एकता महिला शशक्तिकरण सञ्जाल व्यास 1 भातगाउँको आयोजनामा बीपी मेमोरियल क्यान्सर अस्पताल चितवनको प्राविधिक सहयोगमा र व्यास नगरपालिकाको आर्थिक सहयोगमा आदिकवि भानुभक्त क्याम्पस परिसरमा 2 दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। शिविरको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्नुभयो। उहाँले महिलामा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर विकराल समस्या रहेको बताउनुभयो। क्यान्सरको समस्या नेपालमा मात्र नभई विश्वमा नै बढ्दै गएको बताउनुभयो। नेउपानेले रोगबाट बच्न समय समयमा स्वास्थ्य परीक्षणलाई आवश्यक ठान्नुपर्ने बताउनुभयो। नेउपानेले नगरपालिका नगरवासीको स्वास्थ्यप्रति अत्यन्त सजग रहेको भन्दै समय समयमा सञ्चालन गरिएका स्वास्थ्य शिविरबाट लाभ लिन सुझाव दिनुभयो। कार्यक्रममा व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरेले अस्वस्थकर जीवनशैलीका कारण मानिसलाई विभिन्न रोगले आक्रमण गर्ने गरेको बताउनुभयो। महिलाहरू आफ्नो स्वास्थ्यप्रति भन्दा पनि परिवारको स्वास्थ्यप्रति चिन्तित रहने हुँदा पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सर जस्ता रोगको शिकार हुनुपर्नेको बताउनुभयो। उहाँले आफ्नो स्वास्थ्यप्रति सचेत हुँदै सञ्चालित शिविरबाट लाभान्वित हुन पनि महिलाहरूलाई आह्वान गर्नुभयो। कार्यक्रममा स्वास्थ्य शिविर संयोजक कृष्ण सुवेदीले महिलाहरूमा हुने क्यान्सर मध्ये पहिलो पाठेघरको मुखको क्यान्सर र दोस्रो स्तन क्यान्सर रहेको बताउनुभयो। उहाँले 20 देखि 40 वर्षका महिलाले स्तनको परीक्षण गर्नुका साथै प्रत्येक 2-3 वर्षमा विशेषज्ञ चिकित्सकहरूबाट जाँच गराउन आह्वान गर्नुभयो। संस्थाकी अध्यक्ष गिरिमाया मिश्रको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा वडा सदस्य पूर्ण थापा, आदिकवि भानुभक्त क्याम्पस प्रमुख महाप्रसाद हड्खले, टोल अध्यक्षको तर्फबाट भरत पन्थ, आमा समूहको तर्फबाट अम्बिका पाण्डे, व्यास नगरपालिका स्वास्थ्य शाखाकी लक्ष्मी गुरुङ लगायतले शिविरबाट लाभ लिन अनुरोध गर्नुभएको थियो। संस्थाकी उपाध्यक्ष कल्पना पन्थले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव गीता शाहीले गर्नुभएको थियो। तनहुँको भानु नगरपालिका स्थित चुन्दी खोलामा डुबेर आइतबार 2 जनाको मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 2 र 5 सिमानामा पर्ने चुन्दी खोलामा माछा मार्न पौडी खेल्ने क्रममा डुबेर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा भानु नगरपालिका 2 बस्ने 22 वर्षका सागर गुरुङ र 35 वर्षीय धनबहादुर गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। मृतकको शवलाई इलाका प्रहरी कार्यालय भानुबाट खटिएका प्रहरी टोलीले निकाली घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको 12औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा तनहुँका अध्यक्ष आनन्दराज त्रिपाठी निर्वाचित हुनुभएको छ। तनहुँको भानु वडा नम्बर 3 मा आइतबार सम्पन्न महाधिवेशनबाट अध्यक्षमा त्रिपाठी सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको हो। समितिको सह अध्यक्षमा दीपक सरकार, वरिष्ठ उपाध्यक्षमा महेश्वर प्रसाद शर्मा, उपाध्यक्षमा हेमकुमार कार्की, प्रदीप काफ्ले, अनिल सिलवाल, खड्क बहादुर बुढा, चक्रबहादुर राहत, पार्थी सरकार, कल्पना खड्का, प्रशान्त जोशी सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। त्यस्तै महासचिवमा युवराज नेउपाने, रामनाथ मैनाली, राजकुमार केसी निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा विकास लामा गुरुङ र सह कोषाध्यक्षमा कुमुदा नेपाल निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा पद्मा योगी, प्रदीप राज अधिकारी, वर्षा पाण्डे, सिद्धेश्वरी बोगटी, निश्चल बानिया, निलिमा बस्नेत, सुभाष चन्द्र दाहाल, अनुज कार्की, रवि तुलाधर, महेश भण्डारी, हेमन्त पाण्डे निर्वाचित हुनुभएको छ। त्यस्तै अधिवेशनबाट प्रदेश 1 को अध्यक्षमा दिवस राजवंशी, प्रदेश 2 को अध्यक्षमा, प्रदेश 3 को अध्यक्षमा विकास अधिकारी, प्रदेश 4 को अध्यक्षमा रविन्द्र राज जोशी, प्रदेश 5 को अध्यक्षमा सुभाष गैरे, प्रदेश 6 को प्रकाश भण्डारी र प्रदेश 7 को अध्यक्षमा अन्जु भट्ट निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत केशव भट्टराईले जानकारी दिनुभयो। तनहुँको बन्दीपुर क्षेत्रमा चितुवाको आतंक बढ्न थालेपछि चितुवा नियन्त्रणको लागि खोर थापिएको छ। शनिबार मात्र चितुवाको आक्रमणबाट 2 जना घाइते भएपछि बन्दीपुर गाउँपालिका 1 बागदले स्थित वनमा चितुवा नियन्त्रणको लागि पासो थापिएको छ। उक्त खोरमा बाख्रा समेत राखिएको छ। बाख्रा खान जाँदा चितुवा पासोमा पर्ने र नियन्त्रणको लागि सहज हुने विश्वासका साथ पासो थापिएको बन्दीपुर 1 का वडा अध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। वडा कार्यालयको आग्रहमा डिभिजन वन कार्यालयसँग सहकार्य गरी चितुवा नियन्त्रणको प्रयास गरिएको श्रेष्ठले बताउनुभयो। उक्त क्षेत्रमा चितुवाको आतंकले जनमानसमा त्रासको वातावरण बनेकाले चितुवा नियन्त्रण गरी सुरक्षित साथ वन्यजन्तु संरक्षण क्षेत्रमा पठाउन प्रयास गरिएको श्रेष्ठले बताउनुभयो। बन्दीपुरमा शनिबार 8 वर्षीय बालिका रियाना थापा र 35 वर्षीय भीमलाल गरन्जालाई चितुवाले आक्रमण गरी घाइते बनाएको थियो। डिभिजन वन कार्यालयले पनि पटक पटक आक्रमण भएको ठाउँमा चितुवाले पुनः आक्रमण गर्ने सम्भावना रहने भन्ने जानकारी गराएकोले पनि सतर्कताको लागि चितुवा नियन्त्रणको पहल गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। तनहुँमा चितुवाको आक्रमणले करिब 3 वर्षको अवधिमा 11 जना बालबालिकाको मृत्यु भइसकेको छ, जसमध्ये सबैभन्दा धेरै भानु प्रभावित भएको छ भने पछिल्ला दिनहरूमा बन्दीपुर क्षेत्रमा पनि चितुवाको आतंक बढेको छ। तनहुँ उद्योग वाणिज्य संघले संघका सदस्य मध्येबाट स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा निर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत एवं बधाई कार्यक्रम गरेको छ। आइतबार संघका पूर्व अध्यक्ष तथा सल्लाहकार कृष्णराज पण्डित शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुखमा संघमा पूर्व अध्यक्ष शान्तिरमण वाग्ले व्यास नगरपालिका वडा नम्बर 3 को वडा सदस्यमा संघ दुलेगौडा बजार इकाइका पूर्व सभापति राजकुमार वाग्ले शुक्लागण्डकी नगरपालिका 4 को वडा सदस्य पदमा तनहुँ उद्योग वाणिज्य संघका सदस्य काशीराम श्रेष्ठ व्यास 2 को वडा अध्यक्षमा संघका सदस्य दीपक कुमार श्रेष्ठ म्याग्दे गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा संघका साधारण सदस्य बालकृष्ण घिमिरे व्यास नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष काशीराम श्रेष्ठले संघ र स्थानीय सरकार एक आपसमा हातेमालो गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संघका प्रथम उपाध्यक्ष इमकुमार मल्लले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण संघका महासचिव सुबोध अधिकारीले गर्नुभएको थियो भने सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत एवं बधाई अध्यक्ष पविन्द्र कुमार श्रेष्ठले गर्नुभएको थियो। तनहुँ उद्योग वाणिज्य संघको नवौं कार्य समिति बैठकको निर्णय अनुसार विमलनगर बजार इकाइ समितिका सभापति वरुण भट्टराईलाई उपचारार्थ बजार इकाइ समितिले 7,000, महिला उद्यमी विकास समितिद्वारा 5,000 का दरले जम्मा 40,000, तनहुँ उद्योग वाणिज्य संघको तर्फबाट 25,000, कार्य समिति सदस्य एवं संघका कर्मचारीहरूद्वारा 60,505 गरी 1,25,505 रुपियाँ सहयोग गर्ने भएको छ। यसका साथै तनहुँ उद्योग वाणिज्य संघको सभाहल बाहिरको शौचालयलाई सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्न पाउने निर्णय समेत बैठकले गरेको छ। यातायात व्यवस्था कार्यालय डुम्रेले असार 1 गतेदेखि बन्दीपुर गाउँपालिका 4 विमल नगरबाट सेवा प्रवाह गर्ने भएको छ। कार्यालयले सोमबार एक सूचना जारी गर्दै हालसम्म बन्दीपुर 1 चिसापानीबाट सेवा प्रवाह गर्दै आइरहेकोमा असार 1 गतेदेखि विमल नगरबाट नियमित सेवा प्रवाह हुने जनाएको छ। कार्यालयले सवारी दर्ता बिलबुक नवीकरण गर्दै आइरहेको छ। अब भने विमल नगरबाट पुरानो कामसँगै ट्रायल, चेक जाँच, लाइसेन्स वितरण लगायतको काम समेत गर्ने भएको छ। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपाल 2022 को शीर्ष 24 प्रतिस्पर्धीको नाम घोषणा भएको छ।
जसमा शुक्लागण्डकी नगरपालिका 5 बेलचौताराकी डाक्टर गंगा गुरुङ पनि टप 24 फाइनलिस्ट बन्न सफल हुनुभएको छ। गुरुङले विशेष गरेर शारीरिक मानसिक रूपमा अशक्त बालबालिकाको क्षेत्रमा काम गर्ने बताउनुभयो। साथै उहाँले नेपालमा बालबालिकाको लागि आवश्यक कानून बने पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको हुँदा कानूनको पालना गराउने पक्षमा उभिएर काम गर्ने बताउनुभयो। प्रतियोगिताको फाइनल असार 4 गते हुँदैछ। गुरुङले खल्ती एप्सबाट आफूलाई भोट गरी विजयी गराउन आग्रह गर्नुभएको छ। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलमा खल्ती एप्स डाउनलोड गरी इभेन्ट सेक्सनमा गई मिस नेपाल 2022 सेलेक्ट गर्नुहोस् र यदि हजुरहरूलाई मनपर्छ भने कन्टेस्टेन्ट नम्बर 23 मिस डाक्टर गंगा गुरुङलाई छान्नुहोस्। 4 गते फाइनल हुने हुँदा भोटिङ 3 गतेसम्म खुल्ला हुनेछ। उहाँले अनुरोध गर्दै भन्नुभयो, टप 24 भित्र आकृति शाह, आश्रुति सुवेदी, आयुष्नोभा ढुङ्गाना, ऐश्वर्य शाही ठकुरी, अनुष्का पौडेल, अनुसूर्य डाङ्गी, अस्मिता ढुङ्गाना, अस्रा श्रेष्ठ, दिलासा डोटेल, गंगा गुरुङ, हतुल पौडेल, ममता ढकाल, मानसी चन्द, मेरिका बास्कोटा, न्यान्सी खड्का, प्रियंका रानी जोशी, रोज कणेल, सरिसा श्रेष्ठ, स्मारिका शर्मा, साफिया श्रेष्ठ, श्रृङ्गा गजुरेल, श्रीयान्सु पिया, सुस्मिता बोगटी, एजस्वी श्रेष्ठले अन्तिम 24 को यात्रा तय गर्न सफल हुनुभएको थियो। हस्त यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। यातायात व्यवस्था कार्यालय डुम्रेले असार 1 गतेदेखि बन्दीपुर गाउँपालिका 4 विमलनगरबाट सेवा प्रवाह गर्ने। एकता महिला शशक्तिकरण सञ्जाल व्यासेकको आयोजनामा विवाहित आमा दिदीबहिनीका लागि 2 दिने वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन। नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको 12औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा तनहुँका आनन्दराज त्रिपाठी र उपाध्यक्षमा प्रदिप काफ्ले निर्वाचित। र तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौताराकी गंगा गुरुङ मिस नेपाल 2022 को टप 24 फाइनलिस्टमा। हस्त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौं। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।